आज हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका पाँचजना प्रतिनिधि टोलीद्वारा एउटै विषय लिएर आज प्रेस विज्ञप्ति गरिरहेका छौँ। विषय चाहिँ के राखेका छौँ भने गत 4 अगस्तको दिन सिलगढी हांकिमपाडामा अध्ययन गर्नु गएका विद्यार्थी नानीहरू त्यहाँ घर किरायमा बसेका थिए र त्यसका त्यो पडोसीले, पडोसी भनिन्छ, उनीहरूले उहाँहरूमाथि, त्यो नानीहरूमाथि, विद्यार्थीहरूमाथि अभद्र व्यवहार देखाएको प्रति यो हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा गहिरो चिन्ता व्यक्त गर्दछौँ। एकदमै यो घटनाप्रति हामी दुःख प्रकट पनि गर्दछौँ। आगामी दिनमा यस्तो सिलगढीतिर यस्तो घटनाहरू प्राय प्राय हामी भइरहेको देख्छौँ। यस्तो खालको अभद्र व्यवहार कि अहिले यो घटनाले भविष्यमा ठुलो रूप पनि लिन सकिन्छ, किनभने नेपाली नेपाल जा, नेपालको हो तिमीहरू, तिमीहरूले यहाँ नराम्रो नराम्रो धन्दा गर्नु बसिरहेको छ, त्यो खालको व्यवहारहरू उहाँले गर्नुभयो। जसले अभद्र व्यवहार देखायो, यसको घटना हामीले सुन्नु आयो कि धेरै पहिले उनीहरूले एक हस्पिटलमा पनि नर्सहरूसँग पनि उनीहरूले त्यस्तै खालको व्यवहार देखाएको छ। त्यस्तै प्रकारले उनीहरूले नेपालीहरूलाई तिमीहरू नेपाल जा, कहाँ जा भनेको रहेछ। र पनि जो आरोपीलाई, जो अभद्र व्यवहार देखायो, त्यो आरोपीलाई त्यसको तुरन्तै चारैतिर चौतर्फी यसको विरोध भयो, सोसियल मिडियातिर हामीले देख्यौँ। र यसरी यो घटनाको यसरी विरोध हुनुको कारणले गर्दा चाँडै उनीहरू पक्रा पनि पर्यो। पक्रा त पर्यो, तर एक दिनभित्रमै उहाँहरूलाई फेरि दार्जिलिङ डिस्ट्रिक्ट कोर्टबाट उहाँहरूलाई रिहा पनि दिइसकेको छ। यसर्थ हामीलाई लाग्छ कि यस्तो यस्तो घटनाले चाहिँ पहाडको जति पनि नानीहरू छन्, जति विद्यार्थी नानीहरू छन्, सिलगढीमा उच्च शिक्षा लिन जान्छन्। दार्जिलिङ पहाडमा त कलेजको शिक्षा बाहेक अरू केही पनि देखिँदैन र ठुलो ठुलो पढ्नु र जसरी अब उच्च शिक्षाहरू लिनु, कति कोचिङ क्लास गर्नु त्यहीँ सिलगढीमा जानै पर्छ। र यस्तो घटनाले हाम्रो जति पनि विद्यार्थी नानीहरूको माथि एउटा डरको भावना पैदा भइरहेको छ। यस्तो डरको भावना चाहिँ आगामी दिनमा फेरि फेरि नहोस्। त्यहाँको प्रशासन जति छ र जति पनि त्यहाँका पुलिस अधिकारी वर्गहरू छ, यस्तो यस्तो व्यक्तित्वहरूलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ दिएको हुनुपर्छ। र आज हामी भारतीय हौँ भनेर एउटा त्यो मनभित्र त्यो विचार लिएर बस्नु पर्यो। यसरी तिमीहरू नेपाल जा, उनी कहाँ जा भन्नु कारणले गर्दा आज यसको विरोधमा कुनै दिन पनि ठुलो अप्रिय घटना चाहिँ यसले हुनु सक्छ। किनभने हाम्रो सिलगढी दार्जिलिङको एउटा महकुमा हो, सब डिभिजन हो सिलगढी। सिलगढीमा हाम्रो दार्जिलिङका वासीहरू धेरै घर बनाएर बसेका छन्, त्यहाँ नै रहनसहन गरिरहेका छन्। त्यहाँकै वासीहरूलाई पनि आज यस्तो खालको घटनाले साम्प्रदायिक भन्छ यसलाई, यसलाई कुनै पनि दिन यो जातिवादको घटना घट्यो भने यसलाई प्रशासनले पनि थाम्नु सक्दैन। यस्तो खालको घटनाहरूलाई फेरि फेरि पनि आगामी दिनमा फेरि यस्तो घटनाहरू नहोस्। जो अभद्र व्यवहार गर्ने दुई लेडीहरू छन्, उनीहरूलाई चाहिँ कानुनले चाहिँ सख्तभन्दा सख्त कारवाही गरोस् भन्ने हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका पाँचजनाको आजको यो हाम्रो टोलीद्वारा यो विरोध गरिरहेको छौँ। किनभने यो हामीले यो घटना सुन्ने बित्तिकै हामीले हेऱ्यौँ, यसमा चाहिँ के खालको उहाँलाई चाहिँ त्यो नानीलाई जुन चाहिँ अभद्र व्यवहार गर्ने प्रति कतिको सजाय हुनेछ भन्दा चाहिँ त्यो सजाय पनि अलिकति कठोर हुनुपर्छ, यसमा कडा हुनुपर्छ र कसैले पनि आगामी भविष्यमा यस्तो घटना फेरि फेरि गर्छु भन्ने आँट चाहिँ आउँदैन। त्यसर्थ हामी आज छजनाको टोलीद्वारा यो एउटा प्रेस विज्ञप्ति गर्दै सिलगढीमा भएका प्रशासनहरूलाई, जनप्रतिनिधिहरूलाई पनि यसमा कुनै भड्काउ होला हुने खालको कुनै पनि कारवाही नगरिदिया जाओस् र यस्तो प्रकारले उनीहरूलाई जुन चाहिँ हाम्रो विद्यार्थी नानीहरूलाई चाहिँ एकदमै सुरक्षितको भावना जागोस् भन्ने यो एउटा आशा गर्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागेका छौँ। धन्यवाद।